ठिक छ, जीवनमा के छ हुन्छ, विवाह पनि हुन्छ, सम्बन्ध पनि हुन्छ। यदि अब कुनै कुराबाट अनि एक आपसी चाहिँ वातावरण मन मिल्दैन भने आफ्नो स्वतन्त्र रूपमा लाइफ अगाडि बढाउन सक्ने अब विधि पनि छ। तथापि चाहिँ के भन्दा यो चाहिँ विशेषतः चाहिँ नायक गायकहरूमा यो तछाड मछाड र चाहिँ यो एकअर्काको यो त यो तपाईँको त यो एलिनाको त के आएको भन्दाखेरि उनको त यतिसम्म आयो, यस्ता त दर्जनौँ चाहिँ कुराहरू चाहिँ लुकेका छन्। हेर्नुहोस्, जीवनलाई सङ्घर्षमय तरिकाले भनौँ लडेर चाहिँ के भन्दाखेरि एउटा चाहिँ भनौँ तपाईँको चाहिँ सुन पनि फलाम्रो पनि आकार लिनको लागि पोल्नुपर्छ, ठटाउनुपर्छ, त्यसपछि खुकुरी बन्छ, चक्कु बन्छ, हँसिया बन्छ। सुन पनि चाहिँ के भन्दा तताउनुपर्छ, त्यसलाई चाहिँ खार्नुपर्छ, त गहना बन्छ। त्यसैले तपाईँ चाहिँ खारिएको सुन र खारिएको चाहिँ फलाम बनेर एउटा चाहिँ के भन्दाखेरि खुकुरीको धार चाहिँ खोडा बनेर भ्रष्टाचार, अन्याय, अत्याचार र देशलाई परिवर्तन गर्ने एउटा महाकाली भएर अगाडि बढ्नुहोस्, यसै मेरो शुभकामना छ। यस्ता चाहिँ के भन्दा गलत कुराहरू गरेर आफूले आफूलाई प्रताडित गर्ने काम बन्द गर्नुहोस्। सबैमा मेरो अनुरोध र अपिल पनि छ।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल र आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्माज्यू। स्वागत छ तपाईँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
जस्तो अहिले तपाईँले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ गायिका एलिना चौहान घरेलु हिंसामा परेको भनेर, खासमा यो गायक गायिकाहरूको विवाहपछि किन यति छिटो डिभोर्स हुन्छ, तपाईँको विचारमा के लाग्छ?
अनि यहाँले चाहिँ अब यो फिल्मी अथवा गायन साहित्य होइन, साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु वृक्ष विषाण हिँड्ने भन्छ कि साहित्य सङ्गीत र चाहिँ गला कला भएन भने पशु समान हुन्छ मान्छे, सबैकोमा जान्नुपर्छ। एउटा गायक भनेका चाहिँ गायका नायकहरू गायकहरू चाहिँ विश्वकै एउटा गहना हुन्, राष्ट्रकै चाहिँ एउटा चाहिँ के भन्दा धरोहर हुन्। यस्ता गायिकाहरूको गायकहरूको हामीले सम्मान गर्नु नै पर्दछ। तर विगतमा दर्जनौँ चाहिँ कुराहरू के भन्दा यो चाहिँ गायक गायकको चाहिँ पारिवारिक सम्बन्धमा विक्षिप्त आएका अवस्था आएका कुराहरू ती नभनौँ, धेरै दर्जनौँ चाहिँ आइसके। यहाँले भने जस्तै अब चाहिँ एलिना चौहान भनेको चाहिँ एउटा चाहिँ गायिका पनि हुन् होइन, उनी एउटा उनका श्रीमान पनि एउटा गायकीय रूपमा चाहिँ अस्ट्रेलियामा चाहिँ सोफिस्टिकेटेड लाइफ बिताएको अवस्थाका कुराहरू पनि आए। र उनी एउटा चाहिँ नारी भएको हुनाले अब चाहिँ के भन्ने उनले आफ्नो साथीहरूसँग चाहिँ आफ्नो त घर परिवारको चाहिँ कुराहरू पोखेका कुराहरू पनि देखिए। अब यसै गरी चाहिँ उनले चाहिँ यी भनौँ जुन जुन यातना भए, घरेलु हिंसाहरू भए श्रीमानबाट ती कुराहरू चाहिँ आफ्नो साथीमा होइन, तब त नाम भनिहाल्नु, सेयर गरेका कुराहरू पनि आए। सेयर चाहिँ अघोषित कुरा गरिसकेपछि त्यो सामाजिक सञ्जाल पनि आयो। आइसकेपछि अब ज्योति बहिनीले चाहिँ त्यो भनौँ आशयलाई हटाएका कुराहरू पनि देखिए। तथापि के हुन्छ भन्दा नारीमा भएको एउटा पीडा उत्पीडनलाई आफ्नो साथीसँग चाहिँ सेयर गरेर एउटा सान्त्वना लिने कुराहरू हुन्छन्। तथापि चाहिँ के भन्दा यो खालको चाहिँ यो गायक नायक भनेर देख्नु आएको छ, विभिन्न खालका दर्जनौँ चाहिँ यो डिभोर्सका कुराहरू, यातनाका कुराहरू, महिला हिंसाका कुराहरूले चाहिँ के भन्दा समाजमा यसले राम्रो रूपमा रूपान्तरण गरेको म चाहिँ देख्दिनँ। यो चाहिँ ठिक छ, जीवनमा के छ हुन्छ, विवाह पनि हुन्छ, सम्बन्ध पनि हुन्छ। यदि अब कुनै कुराबाट अनि एक आपसी चाहिँ वातावरण मन मिल्दैन भने आफ्नो स्वतन्त्र रूपमा लाइफ अगाडि बढाउन सक्ने अब विधि पनि छ। तथापि चाहिँ के भन्दा यो चाहिँ विशेषतः चाहिँ नायक गायकहरूमा यो तछाड मछाड र चाहिँ यो एकअर्काको यो त यो तपाईँको त यो एलिसा चौहानको त चाहिँ एलिसाको त के आएको, एलिनाको त के आएको भन्दाखेरि उनको त यतिसम्म आयो, यस्ता त दर्जनौँ चाहिँ कुराहरू चाहिँ लुकेका छन्।
एलिसा होइन, एलिना।
हेर्नुहोस्, त्यो उत्खननको चाहिँ क्रममा छन्, बुझ्नु भने त्यो उनीहरूले यस्ता चेलीहरूको सम्मान हुनुपर्छ। चेलीको सम्मान र पीडाले चाहिँ के भन्दा न कि श्रीमान, समाज र राष्ट्रलाई पनि भनौँ घातक हुन्छ। जबसम्म चेलीहरूको सम्मान हुन सक्दैन त्यो मातृभूमि र महाकालीको रूपमा पनि सम्मान गरेको अवस्था हो। सबै चाहिँ प्रतिभामय चेलीहरूको चाहिँ सम्मान पनि होस् र अब यस्ता चाहिँ घरेलु हिंसा, कुटपिट होइन, यातना होइन, विभिन्न खालको चाहिँ मानसिक टर्चरहरू, शारीरिक यातनाहरू दिनु आफैमा लज्जास्पद हो। त्यसले के गर्दा भन्छ यो पीडाले चाहिँ समाजलाई उद्योगतिमा लान्छ। एउटा जानेका बुझेका समाजलाई दिग्दर्शन गर्ने, देखा पददर्शन गर्ने र एउटा चाहिँ एउटा आफ्नो गलाबाट, कलाबाट, नाटकबाट, नृत्यबाट समाजलाई रूपान्तरण गर्ने कुरामा अहोरात्र खटेका यस्ता भनौँ के भन्दा देशकै मात्रामा विश्वका गहनाहरूलाई यो प्रकारको यातना पीडा हुनु चाहिँ आफैमा चाहिँ लज्जास्पद अवस्थाको भएको म लिन्छु। यदि एउटा अभिभावकको नाताले चेलीहरू सुरक्षित हुनुपर्छ, उनको प्रतिभालाई राज्यले सम्मान गर्नुपर्छ, श्रीमानले पनि भनौँ सम्मान गर्नुपर्छ। यदि वैवाहिक सम्बन्धलाई चाहिँ आफ्नो एउटा कुनै क्राइटेरिया राखेर बिहा गरिएको छ भने त्यो एकअर्काले पालना गर्नुपर्छ। होइन, श्रीमान र श्रीमतीको दुवैको भूमिका के हुन्छ, समान हुन्छ। सबै दायित्व, कर्तव्य र अधिकारलाई पनि सुनिश्चित गरेर अगाडि जानुपर्छ। एकअर्कामा द्वन्द्व प्रतिद्वन्द्व हुन्छ भने त होइन, श्रीमान श्रीमतीको चाहिँ झगडा परालको आगो भन्ने पनि चलन छ। त्यसले गर्दाखेरि त्यसलाई समायोजन गरेर जाने, सामाजिक रूपान्तरण, पारिवारिक रूपान्तरण, राष्ट्रिय रूपान्तरणमा चाहिँ आफ्नो कला गला र चाहिँ क्षमतालाई प्रदर्शन गरेर समाजलाई झकझकाउने काममा आफ्नो चाहिँ एउटा लोकप्रिय गला र चाहिँ के भन्दा प्रस्तुतिबाट चाहिँ एउटा चाहिँ मनोरञ्जन दिएको अवस्थालाई उहाँ सम्मानको पात्र हुनुहुन्छ। जुन अब एलिना चाहिँ चौहानको जुन एउटा घरेलु हिंसाका कुराहरू आए त्यसप्रति म अत्यन्त दुखित पनि छु। वास्तवमा मैले नजिकबाट गहिरिएर चाहिँ यो अध्ययन मनन गर्न लागेको अवस्था त होइन, तथापि चाहिँ चेलीहरू सम्मान हुनुपर्छ र चेलीहरूले पनि चाहिँ के भन्दा आफ्ना दुःख वेदनाहरूलाई चाहिँ नि अब पोख्नुभन्दा पनि यदि आफ्नो जीवनसाथीसँग चाहिँ बस्ने वातावरण हुनु दुवैले चाहिँ जेन्टलमेन एग्रिमेन्ट गरेर आफ्नो स्वतन्त्र वे अफ लाइफमा जानुपर्छ, राम्रो हुन्छ। तर यो चाहिँ यो नाटक क्षेत्रमा, फिल्म क्षेत्रमा, गायन क्षेत्रमा जुन एउटा चाहिँ के भन्दा यो यी पीडा र चाहिँ घरेलु हिंसाका कुराहरू विगतदेखि चर्चामा आएका छन्। यो चाहिँ विश्लेषण गर्दा म आफैलाई नै एउटा अत्यन्त पीडाबोध भएको अवस्था पक्कै पनि हो।
जस्तो पछिल्लो समयमा एउटा पोडकास्टमा एलिना चौहानले कतिपटक आत्महत्या गर्न खोजिसके, मेरो मम्मीको कारणले गर्दाखेरि त्यो आत्महत्या गर्न मलाई मम्मीको फोटोले रोक्छ, कतिचोटि प्रयास गरिसकेँ तर मैले सकेको छैन भनेर एउटा पोडकास्टमा भन्नुभएको छ। के यो आत्महत्या गर्नु नै एउटा बाटो हो?
अनि एलिना
त्यसका वैकल्पिकहरू केही छन् होला नि?
होइन यसो हो होइन, तपाईँ हामी अब जस्तै त्यो एलिना नानीलाई म के भन्छु भन्दा आत्महत्या गर्नु थियो भने किन यो कला क्षेत्रमा आएर संसारलाई चिनाएर बुझेर चाहिँ आफ्नो चाहिँ जीवन नै चाहिँ आफैबाट बर्बाद गर्नेतिर चाहिँ कुराहरू आउँछन्। आत्महत्या गर्ने, आत्महत्या यस्तो चाहिँ अपराध हो जो स्वयं आफूले आफैले अपराध, जघन्य अपराध आफैले आफैलाई गरे हुन्छ। र अर्को के छ, नीतिले के भन्छ भन्दाखेरि आत्महत्या गरेर चाहिँ मर्नेको चाहिँ भनौँ के भन्दाखेरि त्यो भनौँ आत्माले शान्ति पाउँदैन, बुझ्नु, भड्किन्छ भने। अब हामीले हाम्रो जीवन त चाहिँ सबल भनौँ न एउटा के भन्दा सबल हुँदाहुँदै त हामीले चाहिँ आफ्नो जीवनलाई सफल बनाउन सकेनौँ भने अब चाहिँ आफ्नो जीवनलाई मरिसकेपछि पनि किन तडपाउनु? त्यसो आत्महत्या भनेको आफैमा जघन्य अपराध हो। संसारमा रहनुभएका व्यक्तित्वहरूले आत्महत्या गर्ने काम चाहिँ बन्द गर्नुहोला, किनभने यसले आफ्नो इहलोक परलोक चाहिँ राम्रो हुँदैन। आफ्नो जीवन भनेको सङ्घर्ष हो, सङ्घर्ष बिनाको जीवन के जीवन, जिसकी जवानी क्या जवानी जिसकी कोही कहानी नहोए भन्छ कि। हेर्नुहोस् त्यो कसै कसै न कहानी, कसलाई सबैलाई पीडा छ नि। अब तपाईँले चाहिँ अब भनौँ बिहा गर्नेको होला, भनौँ बच्चा हुने हो कि होइन, बच्चा छोरी हुन्छ कि छोरा हुन्छ, त्यो छोरालाई कसरी पढाउने भन्छ, कोही व्यापारीले चाहिँ आज पैसा उठेन भन्ने कुरो छ, नेताहरूलाई कसरी मन्त्री बन्ने, प्रधानमन्त्री, व्यापारीलाई कसरी कमाउने भनिन्छ, अब विद्यार्थीलाई चाहिँ अब 12 क्लास पास गरेर कलेजमा पढ्ने कि अब भनौँ अमेरिका जाने कि अस्ट्रेलिया जाने कि यहाँ केही छैन भन्ने कुराहरू छ। अब तपाईँको आजको एउटा मजदुरले चाहिँ के भन्दाखेरि अब साँझ बच्चा बच्चीलाई के खुवाउने होला, भोलि के खुवाउने होला, यी भने 3, 7 अरब जनसङ्ख्यामध्ये सानो तिनो चाहिँ भनौँ टेन्सन नभएको चाहिँ कुनै पनि मान्छे र व्यक्ति यो संसारमा छैन। पशुलाई पनि टेन्सन हुन्छ हेर्नु, चराचुरुङ्गीलाई पनि टेन्सन हुन्छ, कहीँ दाना चरा खान पाइ, यो बाँदरलाई पनि टेन्सन हुन्छ, कसैले आएर चाहिँ बिस्कुट केरा सेरा दिन्छ कि दिँदैन भने टेन्सन बिनाको जीवन छैन। टेन्सन यो भगवान्ले नै के भन्दा तिमीलाई यो खालको अलिकति चाहिँ कमी कमजोरी दिएन भने त्यो मात्तिन थाल्छौ भनेर एउटा न टेन्सन भिराइदिएको छ हेर्नु। कोहीलाई ठुलो चाहिँ पिर छ, कोहीलाई सानो पिर छ। त्यो हुनाले के भन्दा यस्ता कुराहरू जीवनमा आउँछन् जान्छन्, जीवन नै सङ्घर्ष हो। Life is the struggle, struggle हो हेर्नुहोस्। जब लाइफमा स्ट्रगल हुँदैन होइन, तबसम्म जहाँ नपहुँचे कवि वहाँ पहुँच भन्छ नि, अनुभव भन्छ नि, अनुभव भनेको यस्तै जहाँ पहुँचे अनुभवी वहाँ पहुँचे, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, वहाँ से बढकर पहुँचे अनुभवी भन्छ कि हेर्नु। त्यो हाम्रो यो चाहिँ यो जीवन स्ट्रगल, जीवन सङ्घर्ष हो। सङ्घर्षबाट हामीले शिक्षा लिनुपर्छ। र त्यहाँदेखि भनौँ एलिना चाहिँ चौहान चाहिँ नानीलाई म के अनुरोध गर्छु भन्दा यस्तो चाहिँ आत्महत्या गर्ने अथवा चाहिँ यो खालको जुन कुराहरू समाज जुन आइरहेछन् त्यो कुरा रोक्नुपर्छ। तपाईँले यसलाई चाहिँ एउटा प्रेरणाको रूपमा, शिक्षाको रूपमा, जीवनको सङ्घर्षको एउटा चाहिँ के भन्दाखेरि त्यो घटनाक्रमको रूपमा एउटा यसलाई चाहिँ प्रेरणाको रूपमा लिएर तपाईँ स्ट्रङ भएर चाहिँ देशलाई बनाउने, आफ्नो भएको क्षमता प्रतिभालाई चाहिँ के भन्दा अगाडि बढाएर समाज र राष्ट्रलाई सुधार्ने र मनोरञ्जन दिने, आफूले गरेको आफूले चाहिँ दिने चाहिँ योगदानलाई दिएर चाहिँ एउटा तपाईँ के भन्दा एउटा उदयमान चाहिँ नक्षत्रको रूपमा राष्ट्रमा अगाडि बढ्नुहोस्। तपाईँहरू जस्ता चेलीहरू, नायकहरू, गायकहरू, यी प्रतिभाहरू चाहिँ ले चाहिँ यस्ता चाहिँ भनौँ मन कमजोर हुने होइन, आत्महत्यासम्मका प्रयास गर्ने कुराहरू गर्नु हो भने तब आफ्नो जीवन यहाँ यहलोक पनि भएन, परलोक पनि भएन, आत्महत्या गरेर मर्ने कहिले पनि भनौँ 84 जुनी फेरि घुमेर जानुपर्छ। तर त्यो पापबाट बच्नुको लागि सङ्घर्ष गर्नु, you have to struggle yourself, you should be success भन्छ कि स्ट्रगल गर्नुपर्छ। समस्या आउँछन्, कुनै पनि यस्तो संसारमा ऐसा कोही मन्जिल न हो जिसका कोही रास्ता न हो, ऐसा कोही दवा न हो जिसका कोही मर्ज न हो।
ऐसा कोही मर्ज न हो जिसकी कोही जवान हो, ऐसा कोही मन्जिल न हो जिसका कोही रास्ता न हो। यस्तो कोही बिमारी छैन जसको कुनै दबाई नहोस्, यस्तो कुनै मन्जिल छैन। आज चाहिँ तपाईँको चाहिँ मान्छेले मङ्गल र चन्द्र ग्रहमा त चाहिँ तपाईँ के भन्दा घर बनाएर बस्न थाके, त्यो जहाँ पनि मन्जिल छ, तर के भने समस्या छ, तर समस्याको सँगसँगै के छ, समाधान पनि छ। त्यो समाधान खोजेर अगाडि बढौँ, आफ्नो जीवनलाई जीवनमय बनाऔँ, सामाजिक रूपान्तरण, राष्ट्रिय रूपान्तरण सवालमा हामी एकबद्ध भएर जाउँ, आफ्नो भएको प्रतिभा कलालाई उजागर गरेर समाजलाई परिवर्तन गरौँ, त्यसैमा चाहिँ भलो छ। यस्ता चेलीहरू चाहिँ यस्ता चाहिँ के भन्दाखेरि आत्महत्या गर्ने सम्मका कुराहरू समाजमा नफैलाउँ। यो आफैले आफैमाथि गर्ने जघन्य अपराध हो। यसमा सबैले चाहिँ यस्ता घटनाक्रमलाई रोकेर जीवनलाई सङ्घर्षमय तरिकाले भनौँ लडेर चाहिँ के भन्दाखेरि एउटा चाहिँ भनौँ तपाईँको चाहिँ सुन पनि फलामलो पुरै आकार लिनको लागि पोल्नुपर्छ, ठटाउनुपर्छ, त्यसपछि खुकुरी बन्छ, चक्कु बन्छ, हँसिया बन्छ। सुन पनि चाहिँ के भन्दा तताउनुपर्छ, त्यसलाई चाहिँ खार्नुपर्छ, त गहना बन्छ। त्यसैले तपाईँ चाहिँ खारिएको सुन र खारिएको चाहिँ फलाम बनेर एउटा चाहिँ के भन्दाखेरि खुकुरीको धार चाहिँ खोडा बनेर भ्रष्टाचार, अन्याय, अत्याचार र देशलाई परिवर्तन गर्ने एउटा महाकाली भएर अगाडि बढ्नुहोस्, यसैमा मेरो शुभकामना छ। यस्तो चाहिँ के भन्दा गलत कुराहरू गरेर आफूले आफूलाई प्रताडित गर्ने काम बन्द गर्नुहोस्। सबैमा मेरो अनुरोध र अपिल पनि छ।
जस्तो अहिले अमेरिकामा, सरी, जस्तो अहिले अस्ट्रेलियामा विष्णु सापकोटा उनका श्रीमान उनी मस्त गाडीमा हुइकिएर रमाइलो गरिरहेका छन्। उनकी श्रीमती एलिना चौहान यता वेदनामा डुबिराख्नु भएको छ। हामीले कतिपय भिडियोहरू देख्छौँ, आत्मज्ञान भन्ने समथिङ त्यस्तै के हो, जुन मनलाई शान्ति बनाउने ठाउँमा बेसरी रुनुहुन्छ, योगा आश्रममा गएर बेसरी रुनुहुन्छ।
योगाश्रम
उहाँ रुने ठाउँ छैन, उहाँले पोख्ने ठाउँ त्यहीँ एउटा छ। जस्तो अब आफ्नो श्रीमती नेपालमा बसेर यति आफ्नो मनको भावनाहरू पोख्ने ठाउँ छैन, रुनुभएको छ, एउटा माध्यम बनाउनु भएको छ योगा आश्रमलाई। विष्णु सापकोटालाई के भन्न चाहनुहुन्छ तपाईँ?
मूलत हेर्नुहोस्, किन भन्दा तपाईँले चाहिँ नि एउटा फुलबारीलाई
तपाईँ एउटा पूर्व डिएसपी भएको नाताले कारणले गर्दाखेरि
होइन एउटा कुरा के छ भन्दा यसमा चाहिँ घरेलु हिंसा मुद्दा पनि प्रभावित हुनसक्छ, एजे चाहिँ लको हिसाबमा जाँदा होइन। मूलत के भन्दा श्रीमान श्रीमतीको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङका कुराहरू आउँछन् र विष्णु सापकोटाजीले एउटा चाहिँ कोपिलालाई आफ्नो श्रीमान अर्धाङ्गिनी बनाएर जीवनसाथी बनाएर लगिसकेपछि उहाँले चाहिँ के भन्दा उहाँलाई गर्नुपर्ने सम्मान, माया, प्रेम, वात्सल्य, इज्जत, प्रतिष्ठा होइन सबै गर्नुपर्ने हो। र उहाँले किन गर्नुभएको छैन, अब यो यसमा चाहिँ उहाँको पनि गल्ती कमजोरी देखिन्छ। अब आफ्नो श्रीमतीलाई रुवाएर, आफ्नो श्रीमतीलाई चाहिँ के भन्दा तडपाएर, आफ्नो श्रीमतीलाई भड्काएर, आफ्नो श्रीमतीलाई के भन्दाखेरि भनौँ आफूबाट बिछोड बनाएर विष्णु सापकोटाले अस्ट्रेलियामा जुन रोमान्स गर्नुभएको छ त्यो चाहिँ त्यो एलिना नानीको आँसु विष्णु सापकोटा लाग्छ।
कतै
त्यसैले म के भन्न चाहन्छु भन्दा यो दुई पक्षको यो चाहिँ जुहारी भन्दा विष्णु सापकोटाज्यू, you have to come to Nepal, you take your भनौँ वाइफ एलिना चौहानलाई तपाईँले लगेर व्यवस्थापन गरेर अगाडि बढ्नुहोस्। त्यसैमा तपाईँ बहादुर र सम्मान हुन्छ। जीवन भनेको क्षणिक हो, मोज मस्ती हेर्नु, जवानी समय हेर्नु क्षणिक हो। यो जवानी अब बाल्यकाल फिर्ता हुँदैन, जवानी फिर्ता हुँदैन, यो समय फिर्ता हुँदैन। आज तपाईँ र हामीले संवाद गरेको समय हामीले अब अर्को समय देख्न पाउँदैनौँ। त्यसले गर्दाखेरि केमा घमण्ड गर्नुहुन्छ? तपाईँको शरीर नै आफ्नो छैन, भोलि नै कतिखेर मरिन्छ भन्ने थाहा छैन। आज राति सुतेको मान्छे भोलि आएर चाहिँ कतिपय आज राति सुतेको मान्छे अर्को दिन मृत अवस्था फेला परेको छ। यस्तो चाहिँ के छ भन्दा पानीको फोक्का जस्तो लाइफ छ। एउटै नारीलाई रुवाएर तपाईँले जुन आनन्द लिनुभएको छ यो तपाईँको लागि अत्यन्त चाहिँ भविष्यमा घातक पीडा र अक्षम्य अपराधको रूपमा तपाईँलाई दैविक दण्ड हुनसक्छ। विष्णु सापकोटाजी, तपाईँले अन्डरस्ट्यान्डिङ गरेर लानुहोस्, यो मेरो शुभकामना छ। दुवै चाहिँ नि थरीलाई मिलेर बढ्नु बाहेक म अन्य विकल्प देख्दिनँ भन्ने मेरो चाहिँ यो घटनाक्रमले देखाएको छ। र अब त्यो एलिना चाहिँ चौहान त रोएको दृश्यले मलाई पनि अलिकति र अब छोरी चेलीको नाताले पीडा भएको पक्कै पनि हेर्नुहोस्।
जस्तो कतिपय सामाजिक सञ्जालहरूमा देखिन्छ, हाम्रा नेपालका गायक गायिकाहरूले विदेशमा बसेका मान्छे रोज्नु, पैसावाला मात्र रोज्नु, हाम्रै नेपालमा भएका दुखी गरिबहरूलाई किन हेर्दैनन्? पैसामा त्यस्तो के छ शक्ति? सबै पैसा नै हो भन्छन् नि।
हेर्नुहोस्
अहिले त यो सम्बन्धलाई अहिले पैसाले पोलिरहेको जस्तो देखियो नि त।
अब यस्तो छ हेर्नुहोस्, मनी is nothing. अहिले आएर money is nothing but everything भन्ने कुराहरू आयो। पैसै सबै चिज होइन, पैसा चाहिँ साधन हो, साध्य होइन। अब पैसाले नै मान्छे के भन्छ, धेरै पैसा भयो भने मान्छे मातिन्छ होइन।
भनेपछि अहिले त्यही देखियो होइन, अहिले त्यही देखियो, विष्णु सापकोटाको त्यही देखियो।
तर रहेको कुरो तर त्यही देखेकी त्यही हो, पैसा धेरै भएपछि मान्छे मातिन्छ, पैसा धेरै भएपछि मान्छे कुलतमा लाग्छ। अब पैसा धेरै भएपछि अब के आफ्नो श्रीमतीभन्दा अर्काको श्रीमती राम्रो लाग्न थाल्छ। अब चाहिँ नि कतापट्टि रोमान्स गर्न पाइन्छ, डिस्को डान्स यावत कुराहरूमा पैसा खर्च गर्ने कुरा हुन्छ, त्यति ड्रग्सतिर पनि मन जान्छ। संसारमा चाहिँ नि यस्ता लैला मजनुको पनि अब फिल्म इन्डस्ट्री हेर्नुभएकै छ। अब शाहजहाँ बादशाहले पनि एउटा भनौँ न त्यो क्या ताजमहल बनाएको अवस्था पनि देख्नु भएको छ। प्रेमका आफ्नो सन्दर्भ हुन्छन्। प्रेम नै लाइफ is love is प्रेम हो कि मतलब लभ is life भन्छ कि, without love nobody nothing to life के हेर्नुहोस्। उनीहरूले अहिले अब यो के छ भन्दा पैसाको आकर्षणमा पनि केही अब हामीले सागर र सिस्नो खाएको बेसा आनन्द मनले त भनेकै छ त बाबा, ए साझा सच्चा प्रेम हुन्छ, त्यहाँ त पैसै सबै चिज हुन्न, जीवन
लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको थियो नि होइन।
मुना मदनमा त्यो आएछ नि त, होइन, त्यस्ता कुराहरू छन्। त्यसले गर्दाखेरि पैसा सब थोक होइन, त्यहाँ पैसा पनि चाहिन्छ बाँच्नुको लागि। तर के भने अब अहिले अब यो प्रकाण्डमा हेर्ने हो भने हाम्रा चेलीहरूले पनि क्यानाडा अमेरिका बस्ने मेरा बाबु के के नै गरेका छन् भनेर चाहिँ विदेशमा डलर फल्छ भनेर विदेश जाने, विदेशीमा बसेका केटाहरूसँग बिहा गर्ने र पछि चाहिँ उनीहरूको व्यवहार मिल्दैन, स्वभाव मिल्दैन, बानी मिल्दैन, अब पछि यस्ता खालका चाहिँ आफै प्रताडित हुनुपर्ने अवस्था हुनाले हरेक कुरालाई मनन गरेर योग्य आफू क्षमतावान, अरूको आश किन गर्ने, अरूको आश गर्नु नै आफूले पीडा भोग्नु हो। अनि आफू सक्षम बनाऊ न, आफूले चाहिँ आफूमा उभिने आत्मनिर्भर हुने चाहिँ कला गला शक्ति हुँदाहुँदै आफू सक्षम भएर अगाडि बढ्नुपर्छ। र हाम्रा चेलीहरूले पनि के भने विदेशमा नै डलरको चाहिँ रुख फल्याएको छ, त्यहाँबाट डोका टिपेर भकारी भरेर ल्याउला भन्ने नसो। विदेशमा बहुत दुःख छ, बहुत तकलिफ छ, बहुत अपमान सहनुपर्छ। कति चाहिँ हाम्रा नारीहरू अब भनौँ उ गरेका छन्। अझ मलाई अस्ति आएको थियो एउटा चाहिँ मेघा चाहिँ के चाहिँ चेली चाहिँ अहिले त्यहाँ थाई के रोगले चाहिँ उहाँ दुबईमा हामीले पनि पहल गरिरहेको छ। हेर्नुहोस्, एउटा चेलीको चाहिँ सारा शरीर सुन्निएर यता ल्याउनुको लागि हामीले पहल गरेका छौँ, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा विदेश जसरी हामीले सोचेका छौँ नि बहुत पीडा छ हेर्नुहोस्। न त्यहाँ माया हुन्छ, न सम्मान हुन्छ, न इज्जत हुन्छ, न प्रतिष्ठा हुन्छ। तपाईँले इभन 5 मिनट ढिला गर्नु काममा पनि तपाईँलाई किक आउट गर्छ। त्यो हुनाले चाहिँ के भन्दा आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो बाबुआमाको आफ्नो यो चाहिँ रुखो सुखो जमिनलाई चाहिँ बुझेर नै चाहिँ हामीले सादा जीवन उच्च विचारलाई अङ्गीकार गरेर दाम्पत्य जीवन सफल बनाएर आफ्नो परिवार, समाज, राष्ट्र समेतलाई रूपान्तरण गर्ने कुरामा केही दिएर मरौँ भन्ने भावना राख्नुपर्छ। अहिले चाहिँ क्षणिक समयको लागि आवेग र आवेशमा आएर चाहिँ कुरा निर्णय के ल्याइन्छ भने त्यो आफैमा घातक हुन्छ। त्यसैले यी कुराहरू संयमता भएर तपाईँको चाहिँ आज यो कताबाट कसरी अल अफ सर्टेन कुराहरू सोध्नुभयो, म बोल्न र यसलाई विश्लेषण गर्न बाध्य पनि भएँ एउटा चेलीको नाताले। अब विष्णु सापकोटाज्यूलाई मेरो अनुरोध के छ भन्दाखेरि तपाईँको आग्रह पूर्वाग्रह होइन, अब एलिना चौहानलाई चाहिँ आउनुहोस् काठमाडौँबाट लिएर सदाको लागि दाम्पत्य जीवन सुखमय सुखद सरल गर्नुहोस्, कुटपिट नगर्नुहोस्, महिला हिंसा नगर्नुहोस्, महिला नारीको रूप हो। तपाईँले यातना दिएर तपाईँले आनन्द लिनुहुन्छ भने भोलि दैविक दण्ड हुन्छ। यो तपाईँले चाहिँ अहिले नै तपाईँको डायरीमा नोटेड गर्नुहोस्। यो ध्रुव सत्य पनि हो। हामी धर्म, आस्था र चाहिँ विधि विधान र प्रकृतिलाई हामी मान्छौँ। हामी प्रकृति पूजक हौँ। प्रकृति भनेको लक्ष्मी, प्रकृति भनेको नारी हुन्। नारीको सम्मान हुनुपर्छ। नारीले पनि म सम्मानित छु भनेर चाहिँ आफ्नो कर्म, धर्म, आफ्नो चाहिँ के भन्दा इज्जत प्रतिष्ठालाई पनि सम्मानित भएर बस्नुपर्छ। एक रथका दुई पाङ्रा भएको हुनाले दुईटाको उति नै जिम्मेवारी हुन्छ। अहिले चाहिँ विष्णु सापकोटाज्यूबाट यातना कुटपिटका कुराहरू जुन आए, जहाँसम्म यो चाहिँ के भन्दा देश दुनियाँ र समाजको लागि दुर्भाग्यपूर्ण विडम्बना भएको र अब सच्चिएर अगाडि बढ्न यी जोडीहरूलाई म यहाँकै लोकप्रिय मिडियाद्वारा अनुरोध, अपिल र चाहिँ सुझाव दिन चाहन्छु।
हस् त, समय सान्दर्भिक कुराको लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।